नरेन्द्र मोदीसँग स्वर्णिम वाग्लेले संवाद गर्यो भनेर त्यो नक्कली बनाए।
क्या कर लेंगे हम, तो मिला लेंगे ना, ऐसा सब कुछ मिला लेंगे, आप चिंता मत कीजिए। 84 में in the coming election we will be the main force of this country. So आप लोग तो चिंता मत करिए, ये सब हो जाएगा, बस चिंता मत कीजिए।
नेकपा एमाले र काङ्ग्रेसका नेता, जिल्ला स्तरीय नेताहरूले फैलाछन्, तर यो सङ्गठित रूपमै गरिएको छ। यो यिनीहरूको साइबर सेलहरूबाट नै परिचालित हो।
यसको उद्देश्य समग्रमा त्यति हो।
क्षति गर्ने, रासोपालाई कमजोर बनाउने, अब रविजीलाई दुःख दिइएको छ यता, अब डिपी अर्याल स्वर्णिम वाग्लेहरूलाई पनि सकेसम्म ड्यामेज गरौँ भन्ने हिसाबले त्यो सङ्गठित रूपमै गरिएको हो।
विषयमा चाहिँ यहाँले कहिले बोल्नु भएको थियो त्यस्तो विषय?
होइन, यो नक्कली अब हिन्दीमा कहाँ त बोल्नु, त्यो जस्तो डिप फेक भन्छ नि आजकल, डिप फेक भन्ने छ होइन, त्यो चाहिँ एआईबाट नक्कली आवाजहरू हालेर फलानासँग संवाद गर्यो भनेर, नरेन्द्र मोदीसँग स्वर्णिम वाग्लेले संवाद गर्यो भनेर त्यो नक्कली बनाए।
हो,
र यो यति व्यापक रूपमा सेयर गरेका छन् कि 5% मात्रै पत्याइदियो भने पनि राजनीतिक क्षति त हुने भयो नि त। त्यो गर्ने दुर्नियतले गरिएको हुनाले यसलाई रोक्नुपर्छ।
भनेको पछिल्लो समय यसरी डिपफेक बनाउँदै चरित्र हत्या जसरी भइरहेको छ नि, यसले तपाईँको भरपाई चाहिँ हुन्छ? जस्तो अब कारबाहीको दायरामा त आउला, तर पनि स्वर्णिम वाग्लेले जुन कुरा भनेका होलान् गाउँ गाउँमा अहिले त्यस्तो
होइन, नेपाली जनताले बुझिदिनु भयो भने यो वाहियात हो, यो जसले गरिरहेछ नि उनीहरूलाई नेपाली जनताले दण्डित गर्नु पर्यो होइन।
हो।
यो त तिमीहरू यस्तो अरू राजनीतिक सुसंस्कृत राजनीतिमा प्रतिस्पर्धा गर्न नसकेर तर्कमा, शैलीमा, आचरणमा, विद्वतामा, नैतिकतामा प्रतिस्पर्धा गर्न सकिएन भने अब यताबाट यो लान्छना लगाएर होइन, मानहानि गरेर, डिफेम गरेर गर्ने जुन हत्कण्डा हो त्यो नेपाली जनताले पत्याउनेवाला छैनन् होइन। र हामी नेकपा एमाले र काङ्ग्रेसका नेता, जिल्ला स्तरीय नेताहरूले फैलाछन्, तर यो सङ्गठित रूपमै गरिएको छ। यो यिनीहरूको साइबर सेलहरूबाट नै परिचालित हो।
यसको उद्देश्य समग्रमा त्यति हो।
क्षति गर्ने, रासोपालाई कमजोर बनाउने, अब रविजीलाई दुःख दिइएको छ यता, अब डिपी अर्याल स्वर्णिम वाग्लेहरूलाई पनि सकेसम्म ड्यामेज गरौँ भन्ने हिसाबले त्यो सङ्गठित रूपमै गरिएको हो। अलिकति हदै भयो। यहाँ चाहिँ डिआइजी, एसएसपी, एसपीहरूलाई चाहिँ उजुरी दिन आएका छौँ। सप्रमाण हामीले पेस गरेका छौँ, 3-4 जनाको नामै किटेर पनि दिएका छौँ र यो रोकिनुपर्छ र यो जबरजस्ती सेयर गर्नेहरूलाई पनि हामी कानुनी उसमा चाहिँ लिएर आउँछौँ, किनकि अति भयो क्या। एउटा डेमोक्रेसीमा, एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि हामीले एक्सनमा उत्रनै पर्छ र आम जनता पनि सुसूचित हुनु पऱ्यो नि। भएको कुरामा गल्ने हो होइन, तर नभएको कुरामा चाहिँ अडान लिनुपर्छ, भिड्नुपर्छ भनेर नै हुन्छ।
जस्तो ब्युरोबाट के छ, ब्युरोबाट कस्तो
ल साथीहरू, एकदम पोजिटिभ, एकदम पोजिटिभ प्रक्रिया पुर्याएर गरिएको छ, हामी एक्सन लिन्छौँ भन्नुभएको छ। ल है त साथीहरू, हस्, thank you.
यो कसले गरे जस्तो लाग्छ यसो बताइदिनु।
होइन, त्यो नामै आएको छ, त्यो नेकपा एमाले र काङ्ग्रेसका नेता, जिल्ला स्तरीय नेताहरूले फैलाछन्, तर यो सङ्गठित रूपमै गरिएको छ। यो यिनीहरूको साइबर सेलहरूबाट नै परिचालित हो।
यसको उद्देश्य समग्रमा त्यति हो।
क्षति गर्ने, रासोपालाई कमजोर बनाउने, अब रविजीलाई दुःख दिइएको छ यता, अब डिपी अर्याल स्वर्णिम वाग्लेहरूलाई पनि सकेसम्म ड्यामेज गरौँ भन्ने हिसाबले त्यो सङ्गठित रूपमै गरिएको हो। तर हामी सख्त प्रतिवाद गर्छौँ, चरित्र हत्यै हो, त्यसै भएर त एक्सनमा उत्रियो नि।
चरित्र हत्या भएन।
ल साथीहरू है त, हस् हस्, thank you. आउनु पऱ्यो, हेर्नु न, अब एक दुई हप्ता चाहिँ उडाइयो यसलाई, यो कसले पत्याउला र भनेर होइन। तर यो महामारीकै रूपमा यिनीहरूले अगाडि गरे र मलाई के लाग्यो भने यो मिलियन मिलियनमै सेयर हुन थाल्यो, दसौँ लाखमै सेयर भयो र यसको 2% 3%ले पनि पत्याइदिए भने त यसले त ठुलो राजनीतिक क्षति हुने भयो होइन। तर औसत नेपालीको विवेकले यो पत्याउँदैन, यस्तो यो वाहियात हो, नक्कली कुरा हो भन्ने थाहा पाउँदा पाउँदै पनि यसरी फैलाउन थाले कि त्यो पनि रोक्नु पर्यो अब। र यो काल पल्कियो होइन, किन यो आजको शिकार अरू पनि हुन्छन् नि भोलि, काल पल्कियो होइन, काल पल्कियो र यो अब हामीले पनि गर्न सकौँला नि त फेरि पछि होइन, तर यस्तो गर्नुहुन्न, राजनीतिमा यस्तो कुरा नराम्रा प्र्याक्टिसहरू ल्याउनुहुन्न भनेर एउटा चेतावनी स्वरूप र आम मतदाताहरू, आम नेपाली जनतालाई अलिकति सचेत पनि बनाउनको लागि डिप फेक भन्ने अहिले एआईको जमानामा जुन दुरुपयोगको कल्चर छ, डिफेम गर्ने, मानहानि गर्ने, झुटा कुराहरू सम्प्रेषण गर्ने, अब दिनमा 1-2 घन्टै बोलिरहेको हुन्छु, त्यो आवाजलाई, तिनवटा आवाजलाई ट्रेन गऱ्यो भने एआईले तपाईँ जे भन्न चाहनुहुन्छ त्यो मजाले बनाइदिन सक्छ।
मैले बुढी मरी भन्दै भन्दा पनि काल पल्की पऱ्यो, डर भयो।
शेरबहादुर देउवाले र केपी ओलीले गीत गाएर नाचेको प्रचण्डले तपाईँले एआईमा देखिराख्नु भएकै छ, त्यही शैलीमा आयो। र अहिले चाहिँ हिन्दी बोले, अब हिन्दी बोलाएर राम्रोसित बोल्न पनि आउँदैन।
हिन्दी अङ्ग्रेजी दुइटा मिक्सै छ त्यहाँ।
अब त्यहाँ मेरो के अरे अङ्ग्रेजीको भाषणहरू टन्न छन् युट्युबमा, नेपालीको भइहाल्यो, त्यो 3-4वटा हालेर ट्रेन गरेर अनि त्यो 2-3%ले मात्रै पत्याइदिए पनि पुग्यो भन्ने खालको त्यो हत्कण्डा अप्नाइएको छ। यसलाई चाहिँ त्यो निमोठ्नुपर्छ, यसलाई फैलन दिन, धेरै झाँगिन दिनुहुन्न भनेर धेरै यसमा चुपचाप सहनशील भइरहेको थियो, अब चाहिँ अति भयो। एउटा हेल्दी डेमोक्रेसीमा एउटा लिमिट पार गरेपछि चाहिँ अब कानुनी उपचारै गरौँ भनेर दफा 47 अन्तर्गत मैले निवेदन दिएको छु र 2-3 जना नामै किटान गरिएको छु।
नाम
नाम जिल्ला स्तरीय नेताहरू रहेछन्, नेकपा एमाले र काङ्ग्रेसका
ए कङ्ग्रेस र एमालेका नेताहरू।
नेता, जिल्ला स्तरीय नेताहरू, उनीहरूको फेसबुक पेजबाट सेयर भइरहेको छ। र अब त्यो जहाँबाट ओरिजिन भयो त्यो लगायत सेयर गर्नेहरूलाई पनि कानुनी फन्दामा।
ओहो, तर डाक्टर साहब, तपाईँले यति भन्दै गर्दा कङ्ग्रेस एमालेको सरकार छ, कारवाही होला त? गाह्रो छैन?
अब हामी आशा गरौँ, डेमोक्रेसीमा छौँ, हाम्रो दबाब जारी रहन्छ। आम जनताले मात्रै बुझे पुग्यो क्या अहिलेलाई, सरकारले एक्सन लिए पनि नलिए पनि आम जनताले बुझ्नु पर्यो। यो नक्कली सामग्री यिनीहरूले सेयर गरिराखेका छन्, सकेसम्म रासोपाको तेजोवध गर्ने, स्वर्णिम वाग्लेको बदनाम गर्न सकियो भने अलिकति राजनीतिक लाभ लिन सकिन्छ कि भनेर लागेका छन्। यो कुरा आम जनतालाई बुझाउन पाइयो भने पनि भनेर यो उपलब्ध कानुनी उपचार लिएको एकदम यो सिरियस म्याटर हो, हामी हेर्छौँ भनेको छ,
प्रहरीको भनाइ के छ? हामी साँच्चै कारवाही गर्छौँ भनेका छन् कि अलिकति तपाईँ ढुक्क हुनुहुन्छ त?
फलो गर्छौँ। अनि बुझाइएको छ। अब एसपी वीरेन्द्र शाही हुनुभयो, आज आइजिपीको विदाई पनि रहेछ अनि अरू केही साथीहरू उता पनि हुनुहुन्छ, उहाँहरूले राम्रोसित ग्रहण गर्नुभएको छ।
अच्छा, हो,
सामग्रीहरू हामीले प्रमाणसहित पेस गरेका छौँ, यसलाई फलोअप गर्छौँ हामी। ल साथीहरू है त, thank you, thank you.
हस्, thank you doctor साहब। हस्।
त्यो विधिलाई अझ परिष्कृत कसरी बनाउन सकिन्छ, अझ बढी वैज्ञानिक कसरी बनाउन सकिन्छ र बेस्ट क्यान्डिडेट कसरी छान्न सकिन्छ भन्ने कन्टेक्स्टमा हामीले के गर्यौँ भने एउटा उम्मेदवार छनौट विधि बनायौँ। सचिवालयमा त्यो उम्मेदवार छनौट विधिमा मल्टिपल एलिमेन्ट्सहरूमा डिस्कस भयो, त्यसलाई हामीले केन्द्रीय समितिमा लग्यौँ। केन्द्रीय समितिबाट आएको कुराहरू आइसकेपछि हामीले रूपन्देही 3 को पाइलट प्रोजेक्ट, रूपन्देही 3 को उपनिर्वाचनलाई पाइलट प्रोजेक्टका रूपमा मान्ने हिसाबले हामीले हाम्रो उम्मेदवार छनौट विधि के गर्यौँ त पब्लिक डोमेनमा लाग्यौँ। सो हामीले डे वानदेखि यसलाई के भनिराखेका छौँ, यो पाइलट प्रोजेक्ट हो, यो प्रोजेक्टको जर्नी आफैमा 100% इरर फ्री हुन्छ कि हुँदैन त्यो हामीलाई थाहा छैन, तर नियतमा चाहिँ 100% के हुन्छ त अप्टिमम हुन्छ भन्ने कुरा चाहिँ हामीले डे वानदेखि नै भनिराखेका छौँ। सो जब यो प्रक्रिया हामीले साउन 7 गतेबाट चाहिँ उम्मेदवारी आह्वानका लागि हामीले जुन कल फर एप्लिकेसन खोल्यौँ, हजुरहरूलाई थाहा छ साउन 7 देखि साउन 21 गतेसम्म हामीले के गरेका थियौँ, उम्मेदवारीहरू आह्वान गरेका थियौँ। त्यो बेला नौजना साथीहरूले चाहिँ ल यो रूपन्देही 3 को उपनिर्वाचनमा चाहिँ आकाङ्क्षीका रूपमा हामी पनि छौँ है भनेर उहाँहरूले निवेदन दिनुभयो। त्यो निवेदन दिइसकेपछिको तपाईँहरूले प्रोसेसहरू हरेक कुराहरू हेरिरहनु भएको छ। दाबी विरोधका कुराहरू थिए, दाबी विरोधमा कुनै क्यान्डिडेटप्रति दाबी विरोध नआइसकेपछि हामीले सबैजना क्यान्डिडेटलाई पार्टीको केन्द्रीय कार्यालयमा श्रावण 25 गते बोलाएका थियौँ। अरू पार्टीको मिटिङ भएको भए के हुन्थ्यो होला भने 8 जनालाई ब्याकअप हो, तिमीहरू फिर्ता जाऊ, एकजनालाई क्यान्डिडेट बनाऊ भनेर भन्थ्यो होला। त्यहाँ हामीले एउटा कुरा पनि त्यो गरेनौँ। एज अ पार्टीले उहाँहरूलाई डिफ्रेन्ट एलिमेन्टहरूमा त्यो 6 घन्टाको छलफलमा हामीले एकअर्काका बारेमा हामीले तपाईँहरूले याद गर्नुभयो। आज म अलिकति टाइम किन पनि लिन्छु भने यो विधिको अन्तरै बुझ्न पनि जरुरी छ। त्यो उम्मेदवारहरूसँगको मिटिङको स्टार्टिङ नै के भएको थियो भने एउटा आकाङ्क्षीले पहिला अर्को आकाङ्क्षीको राम्रो कुराहरू गरेर इन्ट्रोडक्सन गर्नु परिरहेको थियो कि सुरुमै आफ्नो इन्ट्रोडक्सन होइन कि आफ्नो छेउमा भएको उम्मेदवारको चाहिँ राम्रा कुराहरूबाट त्यो होल डिस्कसन सुरु भएको थियो। सो त्यहाँ भएको त्यो 2-3 घन्टाको बोन्डिङमा 9 जना उम्मेदवारहरूले त्यो पेपरमा सिग्नेचर गरेर के भन्नुभयो भने उम्मेदवार जोसुकै होस् त्यो रासोपाको उम्मेदवार हुन्छ र म उम्मेदवार भएन भने पनि त्यो उम्मेदवारलाई चाहिँ म मन वचन कर्मले चाहिँ सपोर्ट गर्छु र कार्तिक सत्रमा हामी रूपन्देही 3 मा घन्टी बजाउँछौँ भन्ने प्रतिबद्धताबाट हाम्रो त्यो दिनको मिटिङ सुरु भयो। त्यसपछि हामीले सेकेन्ड सेसनमा के गर्यौँ भने ल यदि तपाईँहरू एक अर्कालाई चाहिँ कन्भिन्स गरेर कोही चाहिँ फिर्ता हुन खोज्नुहुन्छ भने पार्टीको साइडबाट चाहिँ प्रेसर छैन, तर तपाईँहरूको एक अर्काको गफ गरेर चाहिँ कसैले कसैलाई कन्भिन्स गर्नुहुन्छ भने गर्नुहोस् है भनेर हामीले के गरिदियौँ, मजाले पार्टी अफिसको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा उहाँहरूलाई छोडिदियौँ। त्यो एउटा पोइन्टपछि उहाँहरूले के भन्नुभयो भने यस्तो गजबको विधि बनाएको छ, यो विधिको त यात्रा सहयात्री बन्ने मौका त हामी किन छोड्ने, हामी सहयात्रामा जान्छौँ भनेपछि उहाँहरू सबैजनाले के गर्नुभयो त यो निर्वाचन प्रक्रियामा भाग लिन्छु भनिसकेपछि श्रावण 26 गते हामीले के गर्यौँ, प्रारम्भिक उम्मेदवारहरूको के गर्यौँ, नामावली प्रकाशन गर्यौँ। त्यसपछि श्रावण 27 गतेदेखि श्रावण भदौको 11 गतेसम्म तपाईँहरूलाई थाहा छ हामीले उम्मेदवार छनौट विधिमा एउटा उम्मेदवार छान्नका लागि 4वटा कम्पोनेन्टहरू हामीले बनाएका छौँ। एउटा भनेको लिडरसिप एकाडेमी जसभित्र 25% मार्क्स छ, दोस्रो भनेको पोलिटिकल प्रोक्सिमिटी जसको वेटेज 20% हो, समावेशिता 5%, त्यसपछि प्राइमेरी इलेक्सन 50%। सो श्रावण 27 गतेदेखि भाद्र 11 गतेसम्म हामीले प्रारम्भिक उम्मेदवारहरूलाई के गर्यौँ, डिफ्रेन्ट मानकहरूमा डिफ्रेन्ट तरिकाले हामीले उहाँहरूलाई एक्जामिन गर्यौँ। तपाईँहरूलाई थाहा छ भाद्र 1 गते भैरवामा नै 4 जनाको क्यान्डिडेट बेन्च बसेको थियो।
त्यसमा एकजना म आफै थिएँ, एकजना प्रवक्ता मनिष झाजी हुनुहुन्थ्यो, अर्को हाम्रो केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य शिशिर खनालजी हुनुहुन्थ्यो भने चौथो प्राध्यापक डाक्टर चन्दा कार्की भण्डारीजी हुनुहुन्थ्यो। सो हामी चारजनाले बिहान 11 बजेबाट राति लगभग 12:30 बजेको थियो है, 12 12:30 बजेसम्म 9जना क्यान्डिडेटसँग मल्टिपल टपिकमा हामीहरूले के गऱ्यौँ त, उहाँहरूलाई उहाँहरूको लिडरसिप एकाडेमी होला अथवा डिफ्रेन्ट टपिकहरूका बहुआयामिक पक्षहरूमा उहाँहरूलाई हामीले के गऱ्यौँ, क्वेसनहरू सोध्ने, उहाँहरूका कुरा सुन्ने एउटा इन्टेन्सिभ छलफलमा हामी गयौँ। त्यो सँगसँगै उपसभापतिसँग उम्मेदवार, जस्तो हामीले तपाईँहरूले यदि हाम्रो सामाजिक सञ्जाल हेर्नुभयो भने हामीले एउटा कुरा के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा सभापति, कार्यवाहक सभापति होला अथवा महामन्त्री, उपसभापतिहरू भने चाहिँ अभिभावकत्व ग्रहण गर्ने एउटा संस्था हो। सो त्यो संस्थाको रिप्रेजेन्टेसनका रूपमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग सबैजना क्यान्डिडेटले के गर्नुभयो त one to one on the record र अफ the record कुराहरू गर्नुभयो। सो त्यो एउटा हाम्रो जर्नीको एउटा के थियो, मेजर पार्ट थियो, क्यान्डिडेट बेन्च र उपसभापतिसँग उम्मेदवार। त्यसपछि हजुरहरूले याद गर्नुभयो भने हामीले 9जना उम्मेदवारलाई चाहिँ हाफ हाफ डे दिएर रूपन्देही 3मा घर दैलोका लागि हामीले के गरेका थियौँ, पठाएका थियौँ। त्यो घर दैलोमा उहाँहरू घर दैलो मात्रै होइन कि कुनै ठाउँमा कोणसभा गर्ने, आफ्ना कुराहरू राख्ने, चौतारीमा चाहिँ डिफ्रेन्ट टपिकहरूमा आफ्ना कुराहरू राख्ने, इभन यो हाम्रो हस्ताक्षर अभियानको बारेमा चाहिँ जनतालाई बुझाउने, यी सबै कुराहरू चाहिँ उहाँहरूले गर्दै हुनुहुन्थ्यो। र त्यसको चाहिँ अब्जर्भेसन चाहिँ कसले गरिरहेको थियो भन्दाखेरि लुम्बिनी प्रदेशको चाहिँ प्रदेश संरचनाका साथीहरू र रूपन्देहीको जिल्ला समितिका साथीहरूले उहाँहरूलाई अब्जर्भ गरिरहनु भएको थियो। सो केन्द्रको संरचनाले पनि सर्टेन एक्टिभिटिजहरूबाट चाहिँ उम्मेदवारलाई जज गरिरहेको थियो। त्यसपछि प्रदेश र जिल्लाको संरचनाले पनि के गर्यो त, घर दैलो मार्फत उहाँहरूलाई के गर्यो त, अब्जर्भ गर्यो है। त्यसपछि हामीले भाद्र 7 गते, हजुरहरूले याद गर्नुभयो भने भाद्र 7 गते ब्लुप्रिन्ट प्रस्तुति थियो, रूपन्देही 3 को भोट हाल्ने साथीहरूको बिचमा ब्लुप्रिन्ट प्रस्तुति थियो, जहाँ 7 जनाले के गर्नुभयो त, ब्लुप्रिन्ट प्रस्तुत गर्नुभएको थियो। त्यो सँगसँगै हामीले रूपन्देहीको तहगत समितिमा रहेका जति पनि पार्टीका चाहिँ पदाधिकारी हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा फर्म पठाएर त्यो फर्ममा 9 जना क्यान्डिडेटहरूको बारेमा मल्टिलेयर क्वेसनहरू हामीले उहाँहरूलाई सोधेका थियौँ। सँगसँगै 9 जना उम्मेदवारलाई पनि हामीले डिटेल फर्महरू दिएर डिफ्रेन्ट टपिकहरूमा क्वेसनहरू सोधेका थियौँ। यी सबै कुराहरू भाद्र 11 गतेसम्म सकिसकेपछि भाद्र 12 र 13 गते राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 को उपनिर्वाचनका खातिर के गर्यो त, प्रारम्भिक निर्वाचन गर्यो। सो भाद्र 12 र 13 गते प्रारम्भिक निर्वाचन हामीले हाम्रो पार्टीको मोबाइल एपबाट गऱ्यौँ। त्यो बेला मनिषीले पनि मल्टिपल टाइम्स भन्नुभएको छ, लगभग 1567, टोटल 2700 समथिङ मध्ये 1567 मत खसेको थियो। हामीले जहिले पनि के भन्ने गरेका छौँ भने हाम्रो यो डिजिटल डेमोक्रेसीको यात्रा दुईटा चुनावमै पर्फेक्ट भएर आउँदैन। हामीले यो विधिलाई जति सक्यो साइन्टिफिक, जति सक्यो सेक्योर बनाउने हो, तर त्यसमा पनि कहिलेकाहीँ केही ल्याप्सेसहरू हुन सक्छन्। सो यो निर्वाचनमा पनि हामीले के देख्यौँ भने एउटा डिभाइसबाट चाहिँ साथीहरूले चाहिँ मल्टिपल भोट हाल्ने एउटा प्र्याक्टिस देख्यौँ। सो त्यो हिसाबले हामीले के गर्यौँ भने जति पनि वान डिभाइसबाट मल्टी भोट भएको छ त्यो सबै भोटलाई हामीले के गरिदियौँ त, इन्भ्यालिड बनाइदियौँ। सो 1567 भोट मध्येबाट जति पनि मल्टी डिभाइस भोट के अरे भोट भएको छ त्यो सबै भोट के भएको छ, इन्भ्यालिड भएको छ। सो त्यो बचेको भोट आएको थियो 1567, तर 1567 मध्ये एउटा मेजर चङ्कको भोट चाहिँ इन्भ्यालिड गराएर हामीले त्यसलाई प्राइमेरीमा के गर्यौँ त, प्राइमेरीको फाइनल नम्बर बनायौँ। त्यो प्राइमेरीको नम्बरमा पनि हजुरहरूलाई थाहा छ तिनवटा टिपाटमा डिभाइड भएको थियो। एउटा भनेको रूपन्देही 3 का सदस्यहरूले चाहिँ भोट हाल्ने, जसको भ्यालु भनेको 80% थियो। अर्को 10% भनेको रूपन्देही 3 को तहगत समिति सदस्यहरूले भोट हाल्ने र तेस्रो भनेको पार्टीको केन्द्रीय समिति सदस्यहरूले भोट हाल्ने। सो आज हामी लगभग 1 बजे, कति 1 बजेदेखि यो साँझसम्म बस्नुको रिजन तपाईँहरूलाई के लाग्यो होला भन्दाखेरि रिजल्ट किन यति छिटो ढिलो भयो, किन टाइम लाग्यो भन्ने लाग्दै गर्दाखेरि जति पनि डाटाहरू सबैतिरबाट आएको छ त्यो डाटालाई चाहिँ सचिवालयले बसेर हरेक डाटाहरू चाहिँ मिहिन ढङ्गले हामीले केलाए, कतै कहीँ मिस्टेक पो भएको छ कि, कतैबाट आएको डाटाहरू चाहिँ रङ पो छ कि भनेर यो होल सचिवालय टिमले के गर्यो भन्दाखेरि आज दिनभरि मिहिन ढङ्गले के गर्यो त त्यसको सबै कुराहरू हेरिसकेपछि सचिवालयले प्राइमेरीको रिजल्ट, अब ध्यान दिनुहोस् है, लिडरसिप एकाडेमी एउटा,